कमरेड सानु राजा पोखरेलजीलाई म यहाँ चाहिँ आमन्त्रण गरेका छौँ हामीले र उहाँले संक्षिप्त त्यहाँको भित्रको गतिविधिको बारेमा कुरा राख्नुहुन्छ अनि अर्को अरू राजनीतिक प्रश्नहरूमा चाहिँ हामी छलफल गरौँ। ल, सानु राजा पोखरेल।
नमस्कार। हामीले चाहिँ नेकपा एमालेको 11औं महाधिवेशन बन्द सत्र समाप्त भइसके पछाडि हामीले 9:12 मतदान कार्यको प्रारम्भ गरेका थियौँ। यसमा हाम्रो चाहिँ 80वटा मिसिनको प्रयोग भएको छ र समग्रतामा हेर्दाखेरिको अवस्थामा 1 घन्टा 12 मिनट र 1 घन्टा 4 मिनटसम्म शीर्षस्थ नेताहरूले मतदान गर्दा समय लागेको थियो भने 2 घन्टा 5 मिनटसम्ममा पनि मतदान गर्न चाहिँ गरेको अवस्था छ। र छिटोमा 9 मिनट र मध्यममा सरदरमा हेर्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ 30 देखि 35 मिनट एउटा मतदाताले चाहिँ मतदान गर्न समय लागेको अवस्था छ। र अहिले हामीले चाहिँ अहिले तत्काल प्राप्त परिणाम अनुसार चाहिँ कस्तो छ भने 5:02 जाँदाखेरि 802 मत चाहिँ खसिसकेको छ र त्यो खस्न चाहिँ के छ भने अब 80जना मान्छेहरू चाहिँ मतदान कार्यमा संलग्न हुनुभएको छ। त्यो कार्य चाहिँ प्रारम्भ भइरहेको छ। त्यसलाई यसरी भन्नुपर्ने
त्यसो भए रातभर चल्छ मतदान?
होइन, हामीले मतदान प्रारम्भ गरिसकेपछि स्थगित गर्न मिल्दैन। हाम्रो मतदान चाहिँ रातभरि चल्नेछ। अहिलेसम्म जुन 80वटा जुन मिसिनहरू प्रयोग भएको छ त्यो मिसिनमा कुनै पनि समस्या छैन। मतदान कार्य चाहिँ लगातार भइरहेको अवस्था छ र यसलाई हामी निरन्तर रूपमा चाहिँ सञ्चालन गर्छौँ।
अहिले
5:02 जाँदाखेरि 802 मत।
अहिलेसम्मको अनुमान अनुसार तपाईँहरूले कति बजे सकिएला जस्तो छ?
802, 802। अनि यसलाई त अब टक्कै हामीले भन्न गाह्रो छ, किनकि हामीले चाहिँ पहिला यो मतदान प्रारम्भ गर्दाखेरि चाहिँ एकजना मान्छेलाई सरदर चाहिँ 30देखि 35 मिनटमा भन्दा बढी लाग्दैन भन्ने अनुमान गरेका थियौँ। तर त्यो मतदाताहरूले चाहिँ अब अभ्यस्त नभएको कारणले गर्दा र चाहिँ हाम्रा दुईवटा प्यानल लिस्टहरू जान्छन्, लिस्ट छनौट गर्नमा चाहिँ धेरै समय लागेको देखियो कि अब त्यो जो मान्छेले आएछ, त्यो जुन स्कुलिङबाट आएछ, उसले चाहिँ आफूलाई प्राप्त गरेको मतको मान्छे छान्नै टाइम लाग्छ, एउटा स्थिति छ जसले गर्दा चाहिँ समय चाहिँ अलिक बढी लागेको स्थिति एउटा देखियो। भने अर्को भने चाहिँ मतदाताहरूलाई चाहिँ पसिन पसिन भएको र फेन्ट भएको अवस्था पनि छ, मतदान गर्न नसकेर हाम्रो यी प्राविधिक कठिनाइहरू पनि छन् हाम्रो बिचमा। त्यसको बावजुद पनि मतदान चाहिँ सुचारू रूपले सञ्चालन भइरहेको अवस्था छ।
त्यस्तो फेन्ट हुने सङ्ख्या कति छ?
त्यता नजाउँ अब ल है,
यो त्यही जानकारी दिउँ।
होइन, मेरो एउटा कुरा, जस्तै प्रतिनिधिहरू लाइनमा बस्नु भएको छ, यसले हेर्दाखेरि भोलि बिहानसम्म नै लाइनमा बस्नुपर्ने स्थिति बन्यो।
मैले
त्यसको सहजीकरणको लागि तपाईँले टोकन पनि बाँड्ने खालको बाहिर कुराहरू पनि आयो, त्यसमा चाहिँ के हो?
हामीले टोकन वितरण गरिसकेका छौँ र यो जुन मेन गेट छ हाम्रो, यो मेन गेटबाट चाहिँ 8 बजीसम्म मतदान केन्द्रभित्र प्रवेश गरिसक्नुपर्ने मतदाताले चाहिँ रातभरि मतदान गर्न पाउँछ, त्यसमा विवाद छैन। समस्या के देखियो भने अब यो बाथरुम जान र आउनको लागि समस्या भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ टोकन लागू गरेका छौँ। त्यो टोकन लिएको मान्छेले के भने लाइनमा बस्न जरुरी छैन,
यो कतिवटा टोकन बाँड्नु भएको छ अहिलेसम्म
यो भित्र चाहिँ बस्नुपर्ने कि
होइन? सबै जति मतदाता हुन्छ उहाँले सबैलाई हामीले टोकन बाँडेका छौँ,
भोट गर्नमा?
भनेपछि ब्याङ्कमा जस्तो टोकन लिएर गएपछि आफ्नो पालामा आयो।
टोकन पाइएन भन्ने छ कि?
आफ्नो पालामा मतदान गर्न पाउनु।
8 बजेभन्दा अगाडि नै आउनुपर्ने कि टोकन लिएका मान्छेहरू?
अनि 8 बजीभित्र मतदान केन्द्रभित्र प्रवेश गरिसक्नु पर्यो।
टोकन लिएकाहरूले पनि
टोकन प्राप्त गर्ने 8 बजीभन्दा अगाडि आउनु पर्यो नि। 8 बजे प्रवेश गरेको
टोकन लिएर
टोकन
मान्छेले टोकन
लाइनमा आउनु पर्यो।
लिएर बाहिर जानु भने उहाँहरू प्रवेश गर्नु पाउनुहुन्छ?
पाउनुहुन्छ, तर 8 बजे प्रवेश गर्नुभयो भने त्यो काम चाहिँ हुँदैन। हामी प्रवेशै रोक लगाउँछौँ, मेन गेट नै बन्द हुन्छ।
8 बजे।
टोकन लिएर बाहिर जानुभएको छ भने पनि उहाँहरू प्रवेश पाउनुहुन्न, होइन?
पाउनुहुन्छ, 8 बजीभित्र आउनु पर्यो।
8 बजेपछि चाहिँ पाउनुहुन्न।
अनि टोकन लिएको मान्छेले त अब मतदान कार्य चाहिँ यहाँ सुचारू भइरहेछ भनेदेखि चाहिँ टोकन लिएको मान्छेले 8 बजेको कारणले प्रवेश गर्न नपाउने भन्ने कुरो हुँदैन, त्यो कानुन सम्मत पनि हुँदैन। हामीले विधि सम्मत चल्नु पऱ्यो नि। टोकन प्राप्त नगरेको मतदाता चाहिँ फेरि मेन गेटबाट 8 बजी पछाडि प्रवेश गर्न सक्दैन। र निर्वाचन आयोगले फेरि समय थप्यो भने त त्यो पछिको कुरा हो, फेरि म जानकारी गराउँछु होइन।
ल ठिक छ, अरू केही छ? अब मसिनोमा नजानु न अहिले। 800 800 802।
802, 5 बजेर 2 मिनट जाँदाखेरि चाहिँ।